ओके, गुड मर्निङ, welcome छ सबैजनालाई आजको क्लासमा। हामी जलचर संरक्षण ऐन 2017 पढ्दै थियौँ। यसको दफा 6 सम्म नागरिकको अधिकारसम्म हामी पढिसकेछौँ। दफा 7 देखि कन्टिन्यू अगाडि बढ्नेछु। अब म लेख्न सुरु गर्छु। ल, अब यहाँहरू तयारी रहनुहोला है त। अब लेखौँ है, दफा 7 भनेर अब हामी लेख्छौँ। एकै मिनट है। ल, दफा 7 मा ठेक्का सम्बन्धी व्यवस्था छ है। दफा 7 भनेर लेख्नुहोस्, ठेक्का सम्बन्धी व्यवस्था। दफा 7 ठेक्का सम्बन्धी व्यवस्था है। ठेक्का सम्बन्धी व्यवस्था। जस्तै ठेक्का सम्बन्धी व्यवस्था भन्ने सन्दर्भ कस्तोमा आउँछ भने, जस्तो जलचरहरू केही आफ्नो क्षेत्राधिकारभित्र हुन्छ, संरक्षित अवस्थामा राखिएको हुन्छ, कुनै आदेशले रोकिएको हुन्छ होइन। त्यस्तो सम्बन्धीको जलचरहरू चाहिँ के गर्न सक्छ, सरकारले ठेक्का गर्न सक्छ। त्यसो भए यसमा चाहिँ नेपाल सरकार भन्छ, नेपाल सरकारले आफ्नो नियन्त्रणमा रहेका जुनसुकै जलमा जलचरहरू समात्ने वा मार्ने कामको ठेक्का गर्न सक्नेछ भन्छ है। नेपाल सरकारले आफ्नो नियन्त्रणमा रहेको जुनसुकै जलमा जलचरहरूलाई समात्न, जलचरहरूलाई के गर्नलाई त समात्न वा मार्नलाई चाहिँ के गर्न सक्छ, ठेक्का गर्न सक्दछ। समात्ने वा मार्ने कामको लागि ठेक्का के वा मार्ने कामको ठेक्का गर्ने। दफा 7 बमोजिमको ठेक्का सम्बन्धी व्यवस्था एकदमै कसले गर्छ भन्न सक्छ कहिलेकाहीँ है। अब यो नेपाल सरकारले आफ्नो नियन्त्रणमा रहेका भन्छ, यो चाहिँ क्षेत्राधिकार हुन्छ नि होइन। संविधानले पनि विभिन्न अनुसूचीहरूमा एकल र साझा अधिकारहरू यिनीहरूको क्षेत्राधिकार भनेर विभाजन गरेको छ। त्यसमा चाहिँ सङ्घीय सरकारको नियन्त्रणमा रहेको अर्थात् सरकारको यो चाहिँ उसमा रहेको अधिकारमा रहेको यो जुनसुकै जलमा हुन्छ, यो नेपाल सरकारको अधिकारमा छ भने त्यस्तो जलमा रहेको जलचरहरूलाई चाहिँ समात्ने वा मार्ने कामको ठेक्का के गर्छ त सरकारले चाहिँ दिन सक्छ भन्छ है। अब अन्य भनेको जस्तो यो सरकारको नियन्त्रणमा रहनु भनेको दफा 4 र दफा 5 हामी पढ्यौँ नि, ती सरकारका नियन्त्रणका विषय पनि हुन् है। एउटा आफ्नो क्षेत्राधिकार हुन्छ, एउटा चाहिँ कुनै कारणले रोकेको वा प्रतिबन्ध लगाएको हुन्छ। जस्तो दफा 4 मा खास जलमा जलचरहरूलाई भनेको थियो है। दफा 4 ले चाहिँ जलचरका प्रजाति तोक्थ्यो। दफा 5 ले चाहिँ के गर्थ्यो, जलक्षेत्र तोक्थ्यो है।
जलमा खास जलचरहरूलाई भनेपछि कुनै जलमा या कुनै जल क्षेत्रमा तोकिएका प्रजातिहरू दफा 4 ले सरकारले चाहिँ नियन्त्रण गर्न सक्छ, सूचना सार्वजनिक गरेर या जानकारी सूचना प्रकाशन गरेर राजपत्रमा भनेको थियौँ। दफा 5 मा के भनेको थियौँ हामीले भने कुनै जल क्षेत्रलाई तोक्न सक्छ र त्यहाँ भएका जलचरहरूलाई समात्ने वा मार्ने काममा प्रतिबन्ध लगाउन सक्छ भनेको थियो। यस बाहेक भनेको दफा 4 र दफा 5 बाहेकको अन्य जल पनि त हुन्छ नि, हैन? जस्तो दफा 6 मा हामीले नागरिकको अधिकार भनेर पढ्यौँ। नागरिकले चाहिँ के गर्थ्यो, यसरी सरकारले लगाएको प्रतिबन्ध बाहेकको अन्य जलचरहरूलाई समात्ने वा मार्ने गर्न सक्छ भनेको थियौँ, हैन? भने यसमा पनि अब नेपाल सरकारले त ठेक्का गर्ने भयो आफ्नो नियन्त्रणमा रहेका, बाँकी जलचरहरूको ठेक्का कसले गर्छ होला? हो, प्रदेश र स्थानीय सरकार। अब हेर्नुहोस् है, यहाँनिर योभन्दा तपाईँले दुईटा कुरा सम्झिनुपर्छ है। अब लोकल गभर्मेन्टमा आयो, प्रदेश र स्थानीय आयो, अब के होला अरू? ल ठ्याक्कै भनेपछि यो सम्झिँदा तपाईँले दुईटा कुरा ख्याल गर्नु, यो पोइन्ट लेखायो भने स्पष्टै हुन्छ तपाईँहरूलाई है। लोकल गभर्मेन्ट, प्रदेश र स्थानीय तह एउटा एउटा स्थानीय तह मात्रै आयो, यस बाहेकको ठेक्का गर्ने अधिकार कसलाई हुन्छ भन्यो भने मैले के भन्नुहुन्छ तपाईँहरूले अरू साथीहरूले? स्थानीय तहलाई। अरू? ल ल लोकल लेभल, ल ल धेरैका धेरै उहरू आए, अब म स्पष्ट गरिदिन्छु। हेर्नुहोस्, नेपाल सरकारले यो कुरा त तपाईँहरूलाई मैले योभन्दा अगाडि पढाइसकेको छु। नेपाल सरकारले आफ्नो नियन्त्रणमा रहेका भइहाले है, त्यो दुईटा दफा अन्तर्गत आफूले नियन्त्रण लिनेछ। नेपाल सरकारले दफा 4 र दफा 5 बमोजिम प्रतिबन्ध लगाएको अवस्था बाहेक है, दफा 4 र दफा 5 बमोजिम नेपाल सरकारले लगाएको दफा 4 र दफा 5 बमोजिम प्रतिबन्ध लगाएको अवस्था बाहेक अन्य जलचरहरू समात्ने वा मार्ने, समात्ने वा मार्ने कामको ठेक्का कसले त सम्बन्धित स्थानीय तहले के गरेर आफ्नो कानुन बनाएर त्यस सम्बन्धी जलचरहरूको ठेक्का सम्बन्धीको है स्थानीय तहले कानुन बमोजिम कामको ठेक्का स्थानीय तहले कानुन बमोजिम गर्नेछ लेख्नुहोस्। कानुन बमोजिम गर्नेछ। बुझ्नुभयो त यो भने? हेर्नुहोस् है, ठेक्का सम्बन्धी व्यवस्थामा नेपाल सरकारले आफ्नो नियन्त्रणमा रहेको अवस्थामा के गर्छ, एउटा याद गर्नुहोला यसलाई।
है। अर्को चाहिँ दफा 4 र दफा 5 बमोजिम नेपाल सरकारले लगाएको प्रतिबन्ध बाहेक कसले गर्ने रहेछ? अन्य जलचरहरू सबैलाई स्थानीय तहले गर्ने रहेछ। निजी स्वामित्वको त निजी व्यवसायको हुन्छ, त्यसमा कुनै ठेक्का गर्नु पर्दैन, प्रतिबन्ध लाउनु पर्दैन। त्यो निजी व्यवसायीले चाहिँ के गर्छ? सम्बन्धित स्थानीय तहलाई भूमि कर वा मालपोत कर तिर्छ र आफ्नो स्वामित्वमा के गर्छ? मत्स्य पालन गर्छ या कुनै जलचरहरू पाल्छ या जलाशयहरू बनाउँछ, निर्माण गरी आफ्नो व्यवसाय गर्छ भने त्यस सम्बन्धी व्यवस्था के हुन्छ? निजी स्वामित्वमै चल्छ त्यसका प्रक्रियाहरू है। निजी जलको हकमा त तपाईँहरू केही पनि कन्फ्युजै नहुनु होला है। अब ठेक्का सम्बन्धी व्यवस्था भनेपछि दुईटा सरकारले गर्ने रहेछन्, एउटा सङ्घीय सरकारले, एउटा स्थानीय तहले, हैन। अब सङ्घीय सरकारले चाहिँ आफ्नो नियन्त्रणमा रहेका भन्नु पर्यो। सबभन्दा पहिले सङ्घीय सरकारको नियन्त्रणमा रहेका जलक्षेत्रहरूमा के गर्छ? आफूले ठेक्का गर्छ। अनि स्थानीय तहले अर्को ठेक्का गर्ने रहेछ। यसमा चाहिँ स्थानीय तहले गर्दा के गर्नु पर्यो? प्रतिबन्ध लगाइएका जलक्षेत्र बाहेक वा जलचर बाहेक अन्य जलचरहरूलाई स्थानीय तहले गर्छ। प्रतिबन्ध लगाइएका भनेको दफा 4 र दफा 5 बमोजिम। एउटा दफा 4 मा तोकिएका प्रजाति, दफा 5 मा तोकिएका जलक्षेत्र बाहेक अन्य सम्पूर्ण जलचरहरूको समात्ने वा मार्ने कार्यको ठेक्का स्थानीय तहले आफ्नो कानुन बमोजिम गर्नेछ। बुझ्नुभयो नि अब त ठेक्का सम्बन्धी व्यवस्था है। दुईटा सरकार जोडिएका छन् यसमा। स्थानीय तहले नेपाल सरकारले लगाएको प्रतिबन्ध बाहेकका अन्य सबै जलचरहरू आफ्नो क्षेत्रमा आफू आफूले नै ठेक्का गर्न सक्छन्। ठिक छ? ल ल, यो ठेक्का सम्बन्धी व्यवस्था हो। ठेक्का सम्बन्धी अन्य व्यवस्था चाहिँ तोकिए बमोजिम हुन्छ है। कानुन बमोजिम भनेको यो के हो भने कानुन बमोजिम गर्नेछ भन्छ नि। यसमा चाहिँ तपाईँहरूको के हुन्छ भने टेन्डर गर्ने सम्बन्धी सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद नियमावली छन् सरकारका। ती सार्वजनिक खरिद ऐन र सार्वजनिक खरिद नियमावली अनुसार सूचनाहरू प्रकाशन गर्छ। अनि कति वर्षे ठेक्का गर्ने भन्ने हुन्छ क्या। जस्तो यसमा ठ्याक्कै ठेक्काको अवधि यति वर्षे भन्ने हुँदैन, त्यो सार्वजनिक खरिद ऐन अनुसार प्रकाशन गरेको सूचना बमोजिम त्यहाँ चाहिँ प्रस्तावना जसका जसका पेश हुन्छन्, रितपूर्वक आएका निवेदनहरू, त्यो सूचनाले कति वर्षको लागि भन्छ त्यही वर्ष अनुसार जसको उपयुक्त हुन्छ बोल कबुलमा या त्यहाँ गोप्य टेन्डर हाल्ने व्यवस्था होला होइन। त्यसमा चाहिँ जसको उचित ठहर छ त्यो फर्मसँग चाहिँ सम्झौता हुन्छ त्यो व्यक्ति या फर्मसँग, र कति वर्षको लागि सम्झौता हुन्छ त्यति वर्षको लागि ठेक्का हुन्छ। स्थानीय तहले प्राविधिक अधिकारीसँग आवश्यक परेको खण्डमा प्राविधिक अधिकारीहरूसँग छलफल गर्छ, किनभने त्यो सम्बन्धित विषयको प्राविधिकको जसलाई नेपाल सरकारले तोकेको होइन, त्यसो भएर यसलाई पनि गर्न सक्छ। छवि भाइ, सेवाको नोट थियो नि, त्यो प्रिन्टेड छ नि, एउटा मलाई यहाँ राखिदिनुहोस् न। बुझ्नुभयो नि होइन? स्थानीय तहले गर्ने भनेको कानुन बमोजिम है। यो परामर्शको कुरा चाहिँ आवश्यक परेको प्राविधिकहरूसँग व्यक्तिहरूसँग परामर्श चाहिँ गर्न सक्छ है, गर्न नसक्ने होइन, गर्न सक्छ है। ल ठिक छ। ठेक्का सम्बन्धी व्यवस्था अब अर्को दफामा हामी गयौँ है। दफा 8 मा गयौँ दण्ड सजाय सम्बन्धी व्यवस्थामा। अब दफा 8 दण्ड सजाय सम्बन्धी व्यवस्था। ठिक छ, दण्ड सजाय सम्बन्धी व्यवस्था अब हेरौँ त हामी।
पछिको कुरा तर जलका हामीले बुझ्दाखेरि के हो भने जलवायु भनेको के हो भने त्यहाँ हावा, पानी, तापक्रम यो सबै उपयुक्त हुनुपर्छ भनेर अब यसमा फेरि हामीले
सो सजिलो तरिकाले सम्झिने है। यसको कसुरलाई चाहिँ क्वेसन बनाइदिन्छ, त्यसो कस्तो सजाय हुन्छ भन्न सक्छ। यता चाहिँ दफा लेख्ने, उल्लङ्घन भएको दफा,
माथिको तापक्रम 10 महिनापछि
यता कसुर के गर्यो त त्यसले, त्यसपछि यता हामी सजाय लेख्छौँ है।
6 महिना उक्त क्षेत्रको तापक्रम 25 डिग्री सेन्टिग्रेडभन्दा माथिको प्रभाव छ। माथिको शारीरिक वृद्धि विकासमा के भूमिका खेलिरहेको छ? संरक्षण सूर्यको प्रकाश पाइन्छ, माथिको वृद्धि
ल अब उल्लङ्घन भएको दफा कति दफा उल्लङ्घन गर्यो भने भन्ने हो, कसुर कस्तो कसुर हुन्छ त्यसमा अन्तर्गतको र सजाय भन्ने।
6 महिना कम्तीमा पनि 6 महिना 25 डिग्री सेन्टिग्रेडभन्दा माथि
हेर्नुहोस् है, यसमा दफा 3 लाई हेरौँ पहिले। दफा 3 के हो? जलचरहरू समात्ने वा मार्ने कार्यमा प्रतिबन्ध भन्ने छ। अब त्यहीँबाट कसुर भन्ने हो कि यो दफा उल्लङ्घन गर्नु भनेको के हुन्छ त भनेको, यो दफा उल्लङ्घन भनेको प्रतिबन्धित तरिकाले माछा मार्यो या समात्यो भने होइन। त्यसो भएर प्रतिबन्धित कसुरमा यसको प्रतिबन्धित तरिकाले जलचर समात्ने वा मार्ने, प्रतिबन्धित तरिकाले
एउटा सूर्यको प्रकाश पर्छ,
जलचरहरू समात्ने वा मार्ने कार्य गरेमा वा गर्न दुरुत्साहन
सूर्यको प्रकाश पर्छ।
गरेमा। दुरुत्साहन भन्ने थाहा पाउनुहुन्छ? दुरुत्साहन भने बुझ्नु भएन भने भन्नु होला है। दुरुत्साहन भनेको कस्तो भने गर्न लगाउने के है, त्यसमा मतियार भन्छ नि, गर्न लगाउने व्यक्ति कसुर, मुख्य कसुरदार एउटा हुन्छ, तर त्यसको प्लानर चाहिँ योजनाकर्ता चाहिँ अर्को हुन्छ भने है, उस्काउने, गर्न लगाउने होइन, त्यसको योजनाबद्ध तरिकाले योजना बनाउने त्यस्तो व्यक्तिलाई दुरुत्साहन गर्ने भनिन्छ है। दुरुत्साहन गर्यो कसैले गर्ने हो या कसैले गर्न लगायो भने त्यस्तो व्यक्तिलाई एउटा सजाय हुन्छ। एउटा अर्को सजाय पनि छ है यसमा,
निकासको
एउटै सजायमा अहिले लेखौँला।
6 महिनाभन्दा कम समय यो तापक्रममा उपलब्ध हुने खाद्यान्न
अर्को सजाय छ उल्लङ्घन कति दफा 3 क, 3 दफा 3 को यो भयो, दफा 3 को खण्ड क उल्लङ्घन गरेमा। यो भनेको के हो? दफा 3 कले के भन्छ? फिस ल्याडर तथा संरचनाको ढोका थुन्ने वा भत्काउने कार्य गर्न नहुने भन्छ नि है। यसरी अब यसमा पनि फिस ल्याडर
कति डिग्री सेन्टिग्रेडको तापक्रम चाहिन्छ आवश्यक
तथा
रेनकोटमा
संरचनाको ढोका
उपयुक्त भनेको
थुन्ने वा भत्काउने गरेमा वा गर्न दुरुत्साहन गरेमा यो दुईटाको एउटै सजाय हुन्छ। कस्तो हुन्छ होला?
उपयुक्त भनेको
दफा 3 र दफा 3 क उल्लङ्घन गर्नेलाई, अर्थात् प्रतिबन्धित तरिकाले जलचर समात्यो वा मार्यो भने अर्को फिस ल्याडर तथा संरचनाको ढोका थुन्ने वा भत्काउने गरे। अब हेर्नुहोस् है, यतातिर 5000 जरिवाना 6 महिनासम्म कैद हो। तपाईँहरूले भनेको यो एकदमै सही हो, तर एउटा बिगो भराउँछ। बिगो भन्ने कुरा हामीले थाहा पाउनुपर्छ है। हानि नोक्सानीको बिगो बराबरको क्षतिपूर्ति भराई भन्ने भाषा छुटाउनै हुँदैन लेख्नमा आयो भने त है। हानि नोक्सानीको बिगो बराबरको हानि नोक्सानीको बिगो बराबरको क्षतिपूर्ति भराई। अब तपाईहरुले भनेको शब्द है, बिगो भनेको अहिले म सम्झाइदिन्छु। हानि नोक्सानीको बिगो बराबरको क्षतिपूर्ति भराई 6 महिनासम्म कैद वा 5000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय। 6 महिनासम्म कैद वा 5000 सम्म जरिवाना वा दुवै सजाय, यो छुटाउनु हुँदैन है, दुवै सजाय पनि सजाय हुनेछ। हानि नोक्सानीको बिगो भनेको के हो भने जति क्षति हुन्छ नि त्यति बराबरको पहिले क्षति भराउने। हानि नोक्सानीको बिगो बराबरको क्षतिपूर्ति भराइ भनेको जस्तो मूल्याङ्कन गरिन्छ, यसमा क्षतिको मूल्याङ्कन गर्दा चाहिँ प्राविधिक अधिकारीलाई संलग्न गर्नुपर्नेछ भन्छ है। जस्तो बिगो कति हुने भन्ने कुरा पहिले क्षति कति भयो भन्ने हुन्छ क्या। क्षति भए बराबरको जति क्षति हुन्छ नि हो त्यो क्षति बराबरको रकम भराउने कार्यलाई के भनिन्छ? बिगो भराउने भनिन्छ क्या। बुझ्नुभयो त? हानि नोक्सानीको बिगो बराबरको क्षतिपूर्ति भराइ है। हानि नोक्सानी कति भयो त्यही बराबरको जरिवाना गर्नु बिगो। अब यसमा यति हुन्छ भन्ने हुँदैन, कसैको कति लाखौँ क्षति होला, कसैको हजारमा क्षति होला होइन। जति भयो त्यो चाहिँ यस्तो क्षतिको मूल्याङ्कन गर्दा प्राविधिक अधिकारीको चाहिँ के हुनुपर्छ, सहयोग हुनुपर्छ, प्राविधिक अधिकारीलाई साथमा लिनुपर्छ भन्छ। उसले चाहिँ प्राविधिक मूल्याङ्कनबाट यो क्षतिको विवरण थाहा हुन्छ र त्यसलाई भराउने कार्य नै के हो, बिगो भराउने भन्छ। बुझ्नुभयो त बिगो भनेको? ल अब दफा 4 र दफा 5 बुझ्नुहुन्छ नि। दफा 4 भनेको ल अब दफा 4 को लेखौँ है। दफा 4 भनेको के हो त? केही खास प्रकारका जलचरहरूलाई समात्न, मार्न वा चोट पुर्याउन लगाएको प्रतिबन्ध उल्लङ्घन गरेमा है। केही खास प्रकारका जलचरहरूलाई भन्छ, केही खास प्रकारका जलचरहरूलाई नेपाल सरकारले लगाएको प्रतिबन्ध, नेपाल सरकारले प्रतिबन्ध लगाउने हो हैन। यस्तो प्रतिबन्ध उल्लङ्घन गरेमा वा गर्न दुरुत्साहन गरेमा वा गर्न दुरुत्साहन गरेमा यो दफा 4 र दफा 5 भनेर त तपाईँले बुझिरहनु भएको छ नि त हैन। अब दफा 5 के हो त? अरू सबै यही लेखिदिनुहोस् पछाडिको। केही खास प्रकारका जलचरहरू भनेको छ, केही खास जलमा जलचरहरूलाई भन्नु पर्यो अब है। दफा 5 चाहिँ केही खास जलमा जलचरहरूलाई है। अब शब्द त्यहीँनिर मात्रै चेन्ज गरिदिए हुन्छ कि केही खास जलमा अब जलचरहरूलाई समात्न, मार्न वा चोट पुर्याउन नेपाल सरकारले लगाएको प्रतिबन्ध उल्लङ्घन गरेमा वा गर्न दुरुत्साहन गरेमा। मैले ऐजन ऐजन गरिदिएँ है पछाडिको सबै, केही खास प्रकारका र केही खास जलमा, यति हो कि फरक भने केही खास प्रकारका जलचरहरूलाई, खास जलमा जलचरहरूलाई, यति फरक त हो नि, अरू केही छ र फरक? केही पनि छैन है। दफा 4 ले जलचरका प्रजाति तोक्छ, दफा 5 ले जलक्षेत्र तोक्छ। कस्तो सजाय हुन्छ, कस्तो हुन्छ? हो 2000 रुपियाँसम्म, 2000 रुपियाँसम्म जरिवाना हुनेछ। ल, नेपाल सरकारले गरेको प्रतिबन्ध उल्लङ्घन गर्यो कसैले भने यसरी तोकिएका दफा 3, 3 क 4 र दफा 5 उल्लङ्घन गरेमा यस्तो हुन्छ। अब माथि उल्लेखित अवस्था बाहेक अन्य कसुर गर्नेलाई के हुन्छ त? अब दफा तोकिएका दफा उल्लङ्घन गर्यो भने तोकिएका हुने भए। माथि उल्लेखित कसुर बाहेक अन्य कसुर गर्नेलाई गर्ने वा गर्न दुरुत्साहन गर्ने त छुटाउनै भएन, वा गर्न दुरुत्साहन गर्नेलाई कस्तो सजाय हुनेछ? 1000 रुपियाँसम्म जरिवाना हैन। 1000 रुपियाँसम्म जरिवाना हुनेछ। ठिक छ। दण्ड सजाय सम्बन्धी व्यवस्था अत्यन्तै सजिलोसँग बुझ्ने है। यहाँहरूलाई हेर्नुहोस् त, म अघिल्लो स्लाइडमा एकचोटि सम्झाएँ। दण्ड सजायमा यसरी सोध्छ, यति दफा उल्लङ्घन गर्नेलाई भन्ला कहिलेकाहीँ, त्यसरी पनि सोध्दैला, तर सबभन्दा बढी सोध्ने भनेको यसलाई प्रश्न बनाइदिन्छ। यो कसुर छ नि, यसलाई प्रश्न बनाइदिन्छ है। जस्तो दफा 3 उल्लङ्घनलाई सोध्नु पर्यो भने प्रतिबन्धित तरिकाले जलचरहरू समात्ने, मार्ने वा चोट पुर्याउने कार्य गरेमा यस्तो कसुर गर्ने व्यक्तिलाई कस्तो सजाय हुन्छ भन्छ। भनेको दफा 3 हो। दफा 3 ले जलचर समात्ने वा मार्ने कार्यहरूमा प्रतिबन्ध भनेर तीनवटै तरिकालाई प्रतिबन्ध लगाएको छ, त्यसलाई प्रश्न बनाइदिन्छ। या त दफा 3 को खण्ड क मा के छ, फिस ल्याडर तथा संरचनाको ढोका थुन्न वा भत्काउन हुँदैन भनेको छ हैन। त्यसैको अर्को व्यवस्थामा के भन्छ भने यसरी संरचनाको ढोका थुन्ने वा भत्काउने कार्यमा अधिकार प्राप्त व्यक्तिलाई मात्र यस्तो अधिकार हुनेछ भन्छ हैन। अरू सबैले गर्नु हुँदैन। यदि गर्यो भने के हुन्छ, यसलाई दण्ड सजाय हुन्छ भनेको थिएँ मैले हो। यसलाई यसरी सोध्छ कि फिस ल्याडर तथा संरचनाको ढोका थुन्ने वा भत्काउने कार्य गर्ने व्यक्तिमाथि कस्तो सजाय हुन्छ भनेर सोध्छ। यसलाई प्रश्न बनाउँछ। भन्दा तपाईँहरूलाई के रहेछ भने यो व्यवस्था दफामा भएको व्यवस्थालाई उल्लङ्घन गर्यो भने दण्ड सजाय हुने रहेछ भन्ने गरी सम्झिनु भयो भने अत्यन्तै सजिलो हुन्छ। ठिक छ, अगाडि बढौँ। दण्ड सजायमा त केही छैन नि हो, दण्ड सजाय बुझियो नि त। ल, दुरुत्साहन गर्न लगाउने भन्ने यो दफामा छ, यसलाई चाहिँ ख्याल गर्नुहोला। अब हेर्नुहोस् त, यो ऐन अन्तर्गत कसुरदार साबित भन्छ नि, दोषी ठहर भएको व्यक्ति के यस ऐन बमोजिम कसुरदार साबित भएको व्यक्तिको साथमा रहेको कसुरदार वा दोषी भन्छ कि साबित भएको व्यक्तिको साथमा रहेको व्यक्तिको साथमा रहेका कसुरसँग सम्बन्धित हुन्छ, कसुरसँग सम्बन्धित सम्पूर्ण सामग्री जफत हुनेछ। सामग्री के हुनेछ त? जफत हुनेछ। सम्पूर्ण सामग्री स्थानीय अधिकारीको आदेशले, यहाँ स्थानीय अधिकारी हुन्छ सबभन्दा प्रमुख व्यक्ति। स्थानीय अधिकारी भनेको को हो त? प्रमुख जिल्ला अधिकारी हैन। स्थानीय अधिकारीको आदेशले जफत हुनेछ है। उसँग सामग्रीहरू जफत गरियो, कसुर गर्दै गरेको व्यक्ति नियन्त्रणमा लिँदा र त्यसको साथमा जे जे सामग्रीहरू छन् त्यो कसुरसँग सम्बन्धित छन् भने सबै सामग्री जफत हुन्छ है। जस्तो उसँग त्यो बेलामा प्रयोग गरेका सवारी साधन हुन सक्छन्, मोबाइल फोनहरू हुन सक्छन्, तिनीहरूको लागि पनि चाह्यो भने स्थानीय अधिकारीले आदेश दिन सक्छ जफतको, किनभने तिनी पनि कसुरसँग सम्बन्धित थिए नि त है। कसुर गर्ने स्थानसम्म पुग्नलाई उसले विभिन्न सवारी साधन प्रयोग गरेको थियो, अनि विभिन्न व्यक्तिहरूसँग सम्पर्क जोडेर त्यहाँ जानलाई टेलिफोनहरू मोबाइलहरूको प्रयोग गरेको थियो, त्यो अर्थ लाग्न सक्छ नि त। त्यसो भएर त्यसमा धेरै महत्त्वपूर्ण सामग्रीहरू समेत जफत हुन सक्छन्। त्यो भएर कसुरसँग सम्बन्धित भन्ने भाषा यहाँ राखिदिएको छ। स्थानीय अधिकारीले यो सामग्रीलाई पनि यसरी प्रयोग गरी उसले कसुरमा अन्य व्यक्तिहरूको सहायता लिएको थियो या कसुर गर्न आफू गएको थियो भन्ने अर्थ लाग्यो भने भइहाल्छ। मुद्दा हेर्ने अधिकार यसमा कसलाई हुन्छ? मुद्दा हेरी अन्तिम कारवाही गर्ने अधिकार हुन्छ, गर्ने अधिकार। एउटै शब्दमा भन्दा स्थानीय अधिकारी, यो भनेको को हो? प्रमुख जिल्ला अधिकारी हो है। प्रमुख जिल्ला अधिकारी भनेर देला या स्थानीय अधिकारी भनेर देला। अब पुनरावेदन गर्न सक्छ यसले। दफा 9 ले पुनरावेदन सम्बन्धी व्यवस्था गरेको छ। चित्त बुझेन भने निजले पुनरावेदन गर्न सक्छ। कहाँ गर्छ? 35 दिनभित्र जिल्ला अदालतमा। 35 दिनभित्र जिल्ला अदालतमा पुनरावेदन गर्छ। कसुरदार ठहरेको व्यक्तिले सो कसुरमाथि भएको आफ्नो फैसलामाथि चित्त बुझेन भने अब हेर्नुहोस् त, अब यो जरिवाना बापत असुल उपर भएको सम्पूर्ण सार सामग्रीहरू के हुन्छ? यो सरकारी हुन्छ, सरकारले जफत गरेको मानिन्छ हैन, सरकारी कोषमा दाखिला हुनेछ भन्ने भाषा भनेको के हो? जति पनि सरकारले नियन्त्रणमा लिन्छ या सरकारले कब्जा गर्छ तिनी सबै सरकारी कोषमा दाखिला हुन्छन्, त्यसको विवरणहरू सार्वजनिक गरेर। अब यसरी नियन्त्रणमा लिने अधिकार, कसुर गर्नेलाई नियन्त्रणमा लिने अधिकार कसलाई हुन्छ त? कसुर गरेको व्यक्तिलाई नियन्त्रणमा कसले लिन्छ? कसले गर्छ? सिडिओलाई नै हुन्छ भन्नुभयो। अधिकार त सिडिओले जारी गर्ने भयो। धन्यवाद। स्थानीय अधिकारी सिडिओ प्रहरीले गर्नेछ लेख्नुभयो रमिताजीले, धन्यवाद है। हो, यसमा चाहिँ कसुर गर्ने व्यक्तिलाई नियन्त्रणमा लिने कार्यमा के हुन्छ भने स्थानीय अधिकारी भन्छौँ हामी सिडिओलाई हो। स्थानीय अधिकारीले खटाएको कर्मचारी वा प्रहरी भन्छ के।
अहिले चाहिँ के गर्छ, कसुर गर्ने व्यक्तिलाई नियन्त्रणमा लिनको लागि लिने सम्बन्धी व्यवस्थामा स्थानीय अधिकारीले पक्राउ पुर्जी जारी गर्छ, पुर्जी जारी गर्ने। त्यसपछि त्यस्तो पक्राउ पुर्जी जारी भएको व्यक्तिलाई अर्कोमा लेख्नुहोस्, त्यस्तो पक्राउ पुर्जी जारी भएको व्यक्तिलाई स्थानीय अधिकारीद्वारा खटाइएको, स्थानीय अधिकारीबाट खटाइएको व्यक्तिलाई स्थानीय अधिकारीले खटाएको प्रहरी वा कर्मचारीले नियन्त्रणमा लिएर कति समयपछि, कति समयभित्र हाजिरी गराउनुपर्छ, उसका पेश गर्नुपर्छ।
आइडियल
24 घन्टा है, बाटो म्याद बाहेक हुन्छ। खटाएको प्रहरी वा कर्मचारीले नियन्त्रणमा लिई बाटो म्याद बाहेक
50 केजी।
24 घन्टा
त्यो आइडियल
भित्र स्थानीय अधिकारी समक्ष पेश गर्नुपर्नेछ है। यहाँनिर तपाईँले दुईटा कुरा थाहा पाउनुपर्छ, कसले नियन्त्रणमा लिन्छ भने पक्राउ पुर्जी कसले जारी गर्छ, स्थानीय अधिकारीले। अनि त्यस्तो पक्राउ पुर्जी जारी भएको व्यक्तिलाई कसले छोड्छ भन्यो भने स्थानीय अधिकारीले खटाएको प्रहरी वा कर्मचारीले। अनि यसरी खटाएको व्यक्तिले पक्राउ गर्यो वा नियन्त्रणमा लियो भने कति समयभित्र पेश गर्नुपर्छ भने बाटो म्याद बाहेक 24 घन्टा। यो कुरा थाहा पाउनु होला है। अब यसरी पेश गर्यो भने पेश हुन आएको कसुरदार व्यक्तिलाई कति समयभित्र कारवाही गर्नुपर्छ त? यसरी पेश भएको कति समयभित्र कारवाही गर्नुपर्छ? अरू 24 घन्टा है। यसरी पेश भएको 24 घन्टाभित्र आवश्यक कारवाही गर्ने, त्यसपछिको थप 24 घन्टाभित्र उसलाई आवश्यक कारवाही गरिसक्नुपर्छ। दफा 12 मा यो व्यवस्थालाई परिभाषित गरेछ। ल, यो सम्बन्धी व्यवस्था है। नियन्त्रणमा लिने भनेको प्रहरीहरूले नियन्त्रणमा लिन्छन्, स्थानीय अधिकारीको आदेशले खटिएका कर्मचारीहरूले नियन्त्रणमा लिन्छन्। ठिक छ, मैले जलचर संरक्षण ऐन सकेँ। यहाँसम्म केही कन्फ्युज छ यहाँहरूलाई भने भन्नुहोला, नत्र म अर्को व्यवस्थामा जान्छु।
केही छ साथीहरू? केही छ भने छलफल गरौँ, नत्र जाउँ अगाडि। ल, दफा 15 भन्नुभयो। दफा 15 त्यति इम्पोर्टेन्ट छैन, ठ्याक्कै यसको विषय मलाई अहिले याद भएन है, यो त हेर्नै पर्छ ठ्याक्कै यसमा दफा के छ, दफा भयो भने डिस्क्राइब गर्न सकिन्छ। दफा चाहिँ छैन, त्यति इम्पोर्टेन्ट थिएन। त्यसपछि म यो 12 सम्म आएर यति व्यवस्थासम्म यहाँहरूलाई मैले छलफल गराएँ है। दुरुत्साहन भनेको गर्न लगाउने, मैले अघि भनेको थिएँ नि तपाईँहरूलाई, गर्न उस्काउने कि जस्तो कसैले कसुर गर्छ भने कसुर गर्ने माथि उस्काउने व्यक्ति पनि कोही छ कि भनेर छानबिन हुन्छ भने त्यस्तो चाहिँ के हुन्छ भने यो दुरुत्साहन गर्ने भनिन्छ त्यस्तोलाई, बुझ्नुभयो त? त्यस्तोलाई चाहिँ दुरुत्साहन भनिन्छ। खारेजी सम्बन्धी व्यवस्था होला। यस ऐनले केही व्यवस्थालाई खारेजी गर्छ। खारेजी भनेको के हो भने केही कुरालाई निष्क्रिय बनाउने होइन, कुनै कानुन जारी हुँदा जस्तो हो, कुनै पछिल्लो कानुन जारी भयो भने अघिल्लो कानुन खारेज हुन्छ नि, त्यस्तै सम्बन्धी केही व्यवस्था होला। खारेजी सम्बन्धी व्यवस्था खासै धेरै सोध्दैन यहाँहरूलाई है, खारेजी सम्बन्धी व्यवस्था छ अरे। ल, धन्यवाद। अरू केही छ? अरू यहाँ छलफल गरेको विषयहरूमा केही कन्फ्युज छ भने भन्नु होला, नत्र म दाना पदार्थ ऐनमा जान्छु, त्यसपछि नियमावली पढ्छौँ हामी है। ल, केही छ कि अगाडि बढौँ साथीहरू? भन्नुहोस् त, केही छ भने छलफल गरौँ, नत्र अगाडि बढौँ, सकियो यो है। ल, छैन जस्तो लाग्यो तपाईँहरूलाई। दाना पदार्थ ऐन 2033 भनेर लेख्नुहोस् होला। अर्को नयाँ ऐनमा गयौँ है हामी। दाना पदार्थ ऐन 2033 है, दाना पदार्थ ऐन 2033। यसको लालमोहर र प्रकाशन मिति 2033 7 महिना 4 गते, ठिक छ। इस्वी सनमा पनि कन्भर्ट गरेर पढ्दा हुन्छ, केही फरक पर्दैन। दाना पदार्थ ऐन 2033, लालमोहर प्रकाशन मिति 2033 7 महिना 4 गते है।
र बाहिरी यिनीहरू
ल, यो विभिन्न मितिमा विभिन्न स्थानमा लागू भएको छ। 2075 देखि चाहिँ देशैभरि लागू भयो, यो मितिलाई चाहिँ याद गर्नुहोला है। 2075 11 20 गते बाँकी सबै जिल्लासहित नेपालभर लागू भयो। नेपालका सम्पूर्ण जिल्लाहरूमा लागू मिति भनेर मैले यसलाई चाहिँ अलिकति सम्झाउने गर्छु है। नेपालका सम्पूर्ण जिल्लाहरूमा लागू हुन आएको मिति त्यति बेलासम्म करिब 36वटा जिल्लाहरू बाँकी थिए है। सुरुमा चाहिँ 2041 9 महिना 1 गते काठमाडौँ सहितका केही 7वटा जिल्लाहरूमा लागू भएको थियो भने बाँकी 36वटा जिल्ला थिए। 75सम्म आउँदा 2075 11 20 देखि चाहिँ सबै जिल्लामा लागू भयो। 2075 11 20। लालमोहर भनेको मैले हिजो भन्दा थिएँ नि, लालमोहर र प्रकाशन भन्छ। लालमोहर भनेको राष्ट्र प्रमुख वा राष्ट्राध्यक्षबाट छाप लगाउने है, तोक लगाउने के, अनि उसले चाहिँ प्रमाणीकरण गर्ने भन्छ के, कहिले लालमोहरलाई प्रमाणीकरण गर्ने भन्छ। त्यसपछि कानुनले पूर्णता पायो, त्यसपछि त्यसलाई राजपत्रमा प्रकाशन गरिन्छ सर्वसाधारण समेतको जानकारीको लागि। त्यो चाहिँ सरकारको आधिकारिक प्रकाशन मानिन्छ कि, जसलाई प्रकाशन मिति मात्रै पनि भन्छ कहिलेकाहीँ है। लालमोहर भनेको यति गर्नुहोस्, ल कानुनमा अब छाप लाग्यो भन्ने बुझिन्छ, सजिलो शब्द भन्दा है। भनेको लालमोहर कसले लगाउँछ भन्दा राष्ट्र प्रमुखले। अहिले हाम्रो राष्ट्रपति व्यवस्था छ हैन, राष्ट्रपति प्रधानमन्त्री भनेको कार्यकारी हो, राष्ट्रपति भनेको प्रमुख हैन, सबभन्दा माथि को हुन्छ? राष्ट्र प्रमुख अर्थात् राष्ट्रपति, भविष्यमा राष्ट्रपति हुन्छन् है। बुझ्नुभयो त? ल, यति बेला चाहिँ 36वटा बाँकी जिल्लाहरू थिए, मैले नोटमा पनि राखिदिएको होला है, कहिले कतिवटा जिल्लामा लागू भयो भन्ने कुरा त्यसलाई थप डिटेलमा हेर्नु होला। अब यो दाना पदार्थ ऐन भनेको दाना पदार्थमा विशुद्धता कायम राख्न बनेको ऐन भन्छौँ हामी है। दाना पदार्थमा विशुद्धता कायम राख्न बनेको ऐन भन्छौँ हामी है। दाना पदार्थमा विशुद्धता कायम राख्न बनेको ऐन है। लालमोहर र प्रकाशन फरक फरक चिज हो है। मैले के भनेको थिएँ भने तपाईँहरूलाई कानुन बन्ने प्रक्रिया हुन्छ। कानुन चाहिँ प्रतिनिधि सभाले बनाउँछ। प्रतिनिधि सभा भनेको हाम्रो कानुन बनाउने एउटा थलो हो। प्रतिनिधि सभा तपाईँहरूले बुझ्नुहुन्छ, संसद भन्छौँ जसलाई हामी, हामीले प्रत्यक्ष निर्वाचित गरेर पठाएका जनप्रतिनिधिहरूको थलोबाट कानुन निर्माण हुन्छ। त्यहाँ विभिन्न दफावार छलफल हुन्छ, विषयमाथिको छलफल हुन्छ, विषयगत समितिहरू हुन्छन् होइन। तिनीहरूले कानुनका मस्यौदाहरू हेर्छन् र कानुनलाई एउटा के गर्छन्, प्रारूपमा तयार गर्छन्। त्यसलाई सरकारले सिफारिस गर्छ, संसदमा पेश हुन्छ, संसदले पारित गर्छ, राष्ट्रिय सभाले पारित गर्छ, प्रतिनिधि सभाले पारित गर्छ। त्यसपछि त्यो पारित भइसक्यो सबैबाट भने अब त्यो एउटा कानुन बन्यो कि पास हुने ठाउँबाट पास भयो, कानुन बन्यो। अब त्यो राष्ट्र प्रमुख कहाँ जान्छ? अनि जब राष्ट्र प्रमुखले त्यसमा छाप लगाउँछन्, आफ्नो तोक लगाउँछन् होइन, तोक लगाई आधिकारिक छाप लाग्छ सरकारको, त्यसलाई चाहिँ के भन्छ? लालमोहर भन्छ। भनेको यो प्रमाणीकरण गर्ने, राष्ट्र प्रमुखले प्रमाणीकरण गर्ने व्यवस्थालाई लालमोहर भनिन्छ। प्रकाशन भनेको नेपाल सरकारले यस्ता कानुनहरू सबै सर्वसाधारणको जानकारीको लागि समेत गरी सार्वजनिक प्रकाशन गर्ने गर्दछ, जसलाई हामी राजपत्र, नेपाल राजपत्र भन्छौँ। राजपत्रमा प्रकाशित गर्छ, त्यसलाई प्रकाशन मिति भन्छौँ। भने दुईटा कुरा सजिलोसँग बुझ्नुहोस्। प्रमाणीकरण गर्ने अर्थात् राष्ट्र प्रमुखले प्रमाणीकरण गर्ने विधि छाप लगाउने हो, लालमोहर लगाउने हो है। प्रकाशन भनेको लालमोहर लागिसक्यो भने पछि राजपत्रमा दिइन्छ, त्यो राजपत्रमा प्रकाशित हो। त्यसो भएर धेरै ऐनहरू लालमोहर लागेकै दिन राजपत्रमा दिइन्छ, तर केही ऐनहरू यस्ता हुन्छन् लालमोहर लागिसक्छ, केही समय पछाडि राजपत्रमा जान्छन्। जस्तो योभन्दा अगाडि परेको जलचर संरक्षण ऐन करिब करिब के थियो, एक महिनाको राजपत्रमा प्रकाशन भएको थियो लालमोहर लागेको होइन। लालमोहर चाहिँ 28मा 29मा लागेको थियो, उता गएर 28मा चाहिँ के भएको थियो, अर्को महिनाको 28मा त्यो प्रकाशन भएको थियो है। यसरी प्रकाशन चाहिँ लालमोहर लागिसकेपछि हुन्छन्, बुझ्नुभयो त? ल, दाना पदार्थमा विशुद्धता कायम गर्न बनेको ऐन हो भन्यो हामी है। अब हेर्नुहोस् त, यसमा केही व्यवस्थाहरूलाई हामी एकदमै हेर्छौँ। यस ऐनमा कतिवटा दफा छन् त?
ऐन हो, 17वटा दफामा विभाजित छ भने 17वटा दफा छन् यस ऐनमा। अब केही महत्त्वपूर्ण परिभाषाहरू हेरौँ यस ऐनका। ऐनमा भएका केही महत्त्वपूर्ण परिभाषाहरू, केही महत्त्वपूर्ण परिभाषाहरू ऐनमा छन्, तिनलाई हामी हेर्छौँ। यसमा धेरै परिभाषा छैनन्, एकदमै सरल छन्। एउटा दाना पदार्थ भन्ने शब्द छ जसलाई तपाईँ हामीले एकदमै सजिलोसँग सम्झिनुपर्छ। दाना पदार्थ भन्यो भने हामीले ठ्याक्कै तयारी अवस्थाको दाना हो कि भन्ने बुझिनेछ। त्यसो भएर यो भनेको दाना पदार्थ भनेको पशुपक्षी र माछाले खाने पिउने चिज वा भन्नाले हेर्नुहोस् है, पशुपक्षी र माछाले खाने पिउने पनि चिज, खाने पिउने चिज वा ती चिजहरूको सम्मिश्रणबाट बनेको वा ती चिजको सम्मिश्रणबाट बनेको वा तिनी चिजहरूलाई मिसाएर बनाइएको, हैन, अरू कुनै खाने पिउने चिजलाई बुझिन्छ। ठिक छ। यसलाई चाहिँ के भनियो त? दाना पदार्थ भनियो। अब हेर्नुहोस् है, दाना निरीक्षक भन्ने शब्द छ एउटा। यसमा अहिले दाना जाँचे कि जाँचे कि भनेर पढिरहेको हुन्छौँ कि हामी। अर्कोमा दाना निरीक्षक, यो सम्बन्धी व्यवस्था दफा 5 मा छ यो ऐनको, है। दफा 5 बमोजिम नियुक्त भएको वा तोकिएको, दफा 5 बमोजिम नियुक्त भएको वा तोकिएको, है। दफा 5 मा यसको व्यवस्था रहेछ। दाना जाँचकी नै के हो? दाना निरीक्षक भनेर बुझिन्छ। तोकिएको दाना जाँचकीलाई बुझिन्छ है। त्यसो भएर काहीँ दाना निरीक्षक काहीँ दाना जाँचकी छ भने यो एउटै शब्द रहेछ भन्ने सम्झिनु होला है। यहाँले दाना निरीक्षक दाना जाँचकी परिभाषामै यो 5 बमोजिम नियुक्त भएको वा तोकिएको दाना जाँचकी हो या दाना निरीक्षक हो भन्छ। त्यसो भएर दाना जाँचकी फेरि दाना निरीक्षक फरक हुन् कि भन्ने नझुक्किनु होला। अब ऐन र नियमावली पढ्दा हामी दाना जाँचकी दाना जाँचकी भनेर पढिरहेको हुन्छौँ है। ठिक छ। ल, अब केही मुख्य प्रावधानहरू पढौँ है हामी।
दफा 3 मा गएमा केही मुख्य मुख्य यस दफामा भएका व्यवस्थाहरू। दफा 3 मा छिटो पनि भएको छैन नि हैन धेरै। दफा 3 मा, दफा 3 ले के भन्छ? दूषित दाना पदार्थ उत्पादन, बिक्री वितरण, निकासी पैठारी तथा सञ्चय गर्न मनाही छ भन्छ क्या है। दफा 3 मा दूषित दाना पदार्थ, कहिलेकाहीँ यो प्रश्नमा पनि सोध्न सक्छ है, कस्तो दाना पदार्थलाई प्रतिबन्ध लगाइन्छ भन्यो भने दूषित दाना पदार्थ। दूषित दाना पदार्थ उत्पादन, हेर्नुहोस् है के के गर्न हुँदैन। एउटा उत्पादन गर्नै पाइएन, कुनै पनि उद्योगले दाना पदार्थ उत्पादन गर्दा स्वच्छ उत्पादन गर्छ। बिक्री वितरण, बिक्री वितरण पनि लुकी चोरी कसैले त्यस्तो बिक्री वितरण पनि गर्न पाइएन। निकासी पैठारी, अर्को के पनि गर्न पाइएन, तथा सञ्चय, तथा सञ्चय भनेको भण्डारण गर्न नहुने, गर्न मनाही है। अब दूषित दाना पदार्थलाई कस्तो कार्य गर्नु हुँदैन भन्यो भने दूषित दाना पदार्थ एउटा उत्पादन गर्नु हुँदैन, बिक्री वितरण गर्नु हुँदैन, निकासी पैठारी गर्नु हुँदैन, सञ्चय तथा भण्डारण गर्नु हुँदैन भने माथिका सबै हुन सक्ला। कहिलेकाहीँ के अप्सन राखिदिएको छ याद गर्नु होला है, यो कार्य गर्नै हुँदैन। अब दफा 4 ले भन्छ ढाँटी झुक्क्याई। दफा 4 हेरौँ त। दफा 4 ले ढाँटी झुक्क्याई दाना पदार्थको बिक्री वितरण गर्न नहुने। ढाँटी झुक्क्याई दाना पदार्थको बिक्री वितरण गर्न नहुने। गर्न नहुने, ठिक छ। ढाँटी झुक्क्याई दाना पदार्थको बिक्री वितरण गर्न नहुने। यसमा भनेको के हो त? एउटा भनेको स्तर ढाँट्नु भएन, एउटा प्रकारको दानालाई अर्को प्रकारको दाना हो है। एउटा प्रकारको दानालाई अर्को प्रकारको दाना हो भनी अर्कोमा निम्न गुणस्तरकोलाई उच्च गुणस्तरको हो भने, निम्न स्तरको दानालाई, निम्न स्तर दानालाई उच्च स्तरको हो भने कस्तो कस्तोमा झुक्क्याउनु हुँदैन त भन्दा एउटा चाहिँ एउटा प्रकारको दानालाई अर्को प्रकारको हो भनेर, जस्तो गाई भैँसीलाई खुवाउने दाना छ भने यो दुहुनालाई खुवाउने हो भनेर झुक्क्यायो भने हैन। कहिलेकाहीँ B1 र B2मा महँगो B1लाई पर्छ भने यो B2लाई B1 हो भनेर त्यस्तो ढाँटी झुक्क्याई दाना पदार्थ दिने। एउटा प्रकारलाई अर्को प्रकारको हो भन्नै भएन, जुन प्रकार हो त्यही प्रकार। निम्न स्तरको भनेको त्यसमा चाहिँ कम्पोजिसन कम छ, न्युट्रिसन कम छ या अलि न्यून स्तरको दाना छ भने यो उच्च स्तरको एकदम क्वालिटी फिड हो भनेर त्यो दानाको स्तरै झुक्क्याउने। जस्तो सिपी 12% छ भने सिपी 16%सम्म भनेर लेभलमा राखिदिने, तर त्यहाँ उच्च स्तरको नै छैन, तोकिए बमोजिम छैन भने यसरी चाहिँ ढाँटी झुक्क्याई गर्नु हुँदैन। ठिक छ। दफा 5 मा दाना जाँचकीको नियुक्ति र अधिकार। अघि परिभाषामा पढ्यौँ, 5 बमोजिम नियुक्त हुने व्यक्ति नै के हो? दाना निरीक्षक हो भनेर। दाना जाँचकीको नियुक्ति भनेर हेरौँ त कसले गर्नेछ भनेर सोध्छ कि दाना जाँचकीको नियुक्ति कसले गर्नेछ, कसले? धन्यवाद तपाईँहरूलाई। हो, यस्तो क्लियर हुनुपर्छ है। नेपाल सरकार र प्रदेश सरकारले एकदम अप्सनमा आउँछ गर्ने। दाना जाँचकीको नियुक्ति गर्ने अधिकार तलका मध्ये कसलाई हुन्छ भन्छ। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, हेर बी दुवै, यस्ता खालका अप्सन दिन्छ है। तिनटा मध्ये कुनै एउटा हो या दुईटा हो, कुन हो त भनेर अप्सनहरू दिन्छ। ठिक छ। दफा 6 मा गएमा दाना पदार्थ रोका राख्न सकिने। कसले रोका राख्न सक्छ? प्रदेश सरकार र नेपाल सरकार छुट्टा छुट्टै आयो भने मैले भने जस्तो ए र बी दुवै भन्ने अप्सन आउँछ है, ए र बी दुवै भन्ने नै आउँछ। हो, कसले गर्छ दफा 6 बमोजिम दाना पदार्थ रोक्का राख्ने भने दूषित दाना पदार्थलाई मात्रै रोक्का राख्ने हो, राम्रो दाना पदार्थलाई राख्दैन। तपाईँहरूलाई कसरी प्रश्न सोध्छ भने दूषित दाना पदार्थ रोक्का राख्ने अधिकार कसलाई हुन्छ भन्छ है। अब यहाँ लेख्नुहोस्, दाना पदार्थ, सरी, दाना पदार्थ दूषित त्यत्तिकै रोक्का राख्न पाइन्न भएको शङ्का लागेमा दाना निरीक्षक वा जाँचकी जे लेखे पनि हुन्छ, दाना जाँचकीले रोक्का राख्ने एकदमै महत्त्वपूर्ण छ है। दाना जाँचकी भने कि दाना निरीक्षक हो। दफा 6 बमोजिम दाना पदार्थ, दूषित दाना पदार्थको रोक्का गर्ने अधिकार कसलाई हुन्छ भनेर सोध्छ प्रश्नमा है। यो दूषित दाना पदार्थ त्यो भएर मैले तल लेखिदिएँ। दाना पदार्थ रोक्का राख्न सक्ने भन्ने दफाको मुख्य व्यवस्था थियो भने त्यसमा कस्तो दाना पदार्थ भने यसले नै स्पष्ट पारिदिन्छ। दाना पदार्थ दूषित भएको शङ्का भएमा चाहिँ दाना जाँचकीले रोक्का राख्छ, त्यसपछि थप परीक्षण नमुना लिने कार्यहरू त्यसपछि हुने हो, पहिले त रोक्का राख्नु पर्यो त्यसलाई होइन। ल धन्यवाद। मैले दफा 6 सम्म आज पढाएँ यसलाई। भोलि यो एकदमै दफा 17वटा मात्रै छन्, यसका सबै व्यवस्थाहरू हामी पढेर नियमावलीमा पनि प्रवेश गर्नेछौँ भोलि। आजलाई मैले यति गरेँ, यहाँहरूलाई एकचोटि स्लाइड देखाइदिन्छु।
सर एकचोटि स्लाइड हेर्नुहोस्, त्यसपछि आजको क्लासबाट हामी छुट्टिन्छौँ है त। ल हेर्नुहोस् त, हेर्नुहोस्, ठेक्का सम्बन्धी व्यवस्थाबाट दफा 7बाट जलचर संरक्षण ऐनको सुरु गरेको थिएँ। स्लाइड नम्बर 1 हेर्नुहोला, पछि रिपिट गर्दैन म स्लाइड। 1 नम्बर स्लाइड सुरुको स्लाइड है, स्लाइड 2 दोस्रो नम्बर स्लाइड, स्लाइड नम्बर 3 तेस्रो नम्बरको स्लाइड हो यो। यो चौथो नम्बर स्लाइड यहाँनिरबाट सकियो जलचर संरक्षण ऐन। दाना पदार्थ ऐन सुरु भयो, पाँचौँ नम्बर स्लाइड हो, सेकेन्ड लास्ट स्लाइड, लास्ट अर्थात् छैठौँ नम्बर स्लाइड है। ल धन्यवाद सबैजना साथीहरूलाई क्लासमा जोडिनु भयो, धन्यवाद। र आजको क्लासबाट हामी सबै बिदा हुन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, धन्यवाद।